पोखरामा ‘फेवा नयाँ वर्ष महोत्सव'को अवसर पारेर पर्यटन दौड गरिएको छ। नयाँ वर्ष 2083 को स्वागतार्थ आयोजित यस दौडमा स्थानीय बासिन्दा, पर्यटक र खेलाडीहरू गरी 35 जना भन्दा बढीको सहभागिता रहेको थियो। दौडको मुख्य उद्देश्य पोखराको पर्यटन प्रवर्धन र स्वास्थ्य सचेतना फैलाउनु रहेको आयोजकले जनाएको छ। महोत्सवको मुख्य आकर्षकको रूपमा रहेको यस दौडमा 3 किलोमिटरको विधा समावेश गरिएको थियो। दौड खहरेबाट अम्बोटसम्म भएको थियो। दौडमा विश्वका विभिन्न 28 देशका पर्यटकहरू सहभागी थिए। अस्ट्रेलिया, क्यानाडा, युरोप, भारत र चीन लगायतका विभिन्न मुलुकबाट आएका पर्यटकहरूले दौडमा भाग लिएका थिए। नयाँ वर्षको अवसरमा विदेशी पाहुनाहरूलाई नेपाली संस्कृतिसँग परिचित गराउन कार्यक्रम सहयोगी बन्ने आयोजकको विश्वास छ। अहिले पोखराका होटलहरूमा 90देखि 95 प्रतिशतसम्म अकुपेन्सी रहेको छ। यसले व्यवसायीहरूमा उत्साह जगाएको छ। पछिल्लो समय मध्यपूर्वमा भइरहेको द्वन्द्वको कारण नेपालको पर्यटनमा केही नकारात्मक प्रभाव देखिएको छ। विशेष गरी युरोप र अमेरिकाबाट आउने पर्यटकको सङ्ख्यामा उल्लेख्य कमी आएको पाइएको छ। यता छिमेकी मुलुक भारत र दक्षिण पूर्वी एसियाली मुलुकहरूबाट आउने पर्यटकको सङ्ख्या भने 10देखि 20 प्रतिशतले वृद्धि भएको छ। जसकारण समग्र पर्यटक आगमनको तथ्याङ्क गत वर्षकै हाराहारीमा रहेको छ।